काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले PCR परीक्षण स्थगित गरेको छ। अस्पतालले मंगलबार एक सूचना जारी गर्दै विशेष कारणवश अर्को व्यवस्था नभएसम्मका लागि PCR परीक्षण स्थगित गर्नु परेको जनाएको छ। अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीका अनुसार PCR परीक्षणका लागि आवश्यक पर्ने एक्सट्र्याक्सन किट सकिएकाले परीक्षण स्थगित गर्नु परेको हो। लुम्बिनी प्रादेशिक अस्पतालको इमर्जेन्सीमा उपचाररत थप 12 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा 7 जना रूपन्देहीका, 3 जना कपिलवस्तुका तथा नवलपरासी पश्चिम र प्युठानका एक एक जना छन्। मृतक 12 मध्ये 11 जना पुरुष र 1 जना महिला छन्। सप्तरीमा मंगलबार बिहान ट्रकको ठक्करबाट साइकलमा सवार पति पत्नीको मृत्यु भएको छ। मालवाहक ट्रकले ठक्कर दिँदा सप्तरीको भारद भलुवा निवासी 50 वर्षीय सत्यनारायण मण्डल र उनकी 45 वर्षीय पत्नी सुनिता देवी मण्डलको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमाननगर कंकालनी नगरपालिका 1 स्थित सडक खण्डमा अनियन्त्रित भएर ट्रकले मण्डल दम्पति सवार साइकललाई ठक्कर दिएको थियो। प्रदेश 2 सरकारले कोरोना महामारीले आक्रान्त पर्सा जिल्लामा थप 32 जना चिकित्सक स्वास्थ्यकर्मी खटाउने भएको छ। नारायणी अस्पतालमा 19 जना र पोखरिया अस्पतालका लागि 13 जना चिकित्सक स्वास्थ्यकर्मी दिने निर्णय प्रदेश 2 सरकारले गरेको छ। कोभिड-19 महामारीको नयाँ भेरिएन्ट पर्सामा तीव्र रूपमा फैलिरहेको छ। त्यसको रोकथाम, नियन्त्रण र उपचारमा कमी हुन नदिने उद्देश्यले प्रदेश 2 सरकारले 32 जना स्वास्थ्यकर्मी छनौट गरी नारायणी र पोखरिया अस्पतालमा खटाउने निर्णय गरेको हो। कोरोना संक्रमण मुक्त भएका नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल मंगलबार अस्पतालबाट डिस्चार्ज भएका छन्। 2 दिनअघि स्वाब परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएकाले चिकित्सकको सल्लाह अनुसार उनलाई डिस्चार्ज गरिएको हो। न्यून गुणस्तर भएको अक्सिमिटर बजारमा बेच्न खोजिएको आरोपमा काठमाडौँबाट 7 जना पक्राउ परेका छन्। उनीहरूको साथबाट 765 थान अक्सिमिटर बरामद समेत गरिएको छ। नेपाल प्रहरीको अपराध महाशाखाका अनुसार पक्राउ पर्नेहरूमा सिन्धुलीको कमलामाई नगरपालिका 4 घर भई बायोप्लस फर्मा कुलेश्वरका सञ्चालक शिखर श्रेष्ठ, बाजुराको खप्तड 6 घर भई हाल ललितपुरको कुपन्डोल बस्ने थोमराज उपाध्याय र स्याङ्जाको पञ्चमूल 6 घर भई हाल नानोटेक फार्मा थापाथलीका सञ्चालक शेषकान्त अधिकारी छन्। यसैगरी सुनसरीको इनरुवा 6 घर भई हाल भीमसेन गोलमा चिरायु केडी ग्रुप प्रालीमा कार्यरत पुष्कर घिमिरे, मोरङको विराटनगर महानगरपालिका 2 घर भई हाल अनामनगर बस्ने र आहा इन्डस्ट्रियल कम्पनी प्रालीमा कार्यरत 44 वर्षीय विशाल आचार्य, सिन्धुलीको सुनकोशी 6 घर भई हाल बागबजार बस्ने सन्तोष भण्डारी र भारतको राजस्थान घर भई हाल काठमाडौँको ढुङ्गे अड्डा बस्ने 55 वर्षीय जगदीश प्रसाद राणा सरियालाई पनि प्रहरीले पक्राउ गरेको छ। कर्णाली प्रदेश सरकारले नयाँ भेरिएन्ट सहितको कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार तथा प्रतिकार्यका लागि स्वास्थ्यका 120 कर्मचारीलाई करार नियुक्ति दिएको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले स्वास्थ्यका पाँचौं तहका 120 कर्मचारीलाई करार नियुक्तिका लागि सिफारिस गरेको हो। आयुर्वेदिकतर्फ कविराज 2, रेडियोग्राफर फार्मेसी असिस्टेन्ट 6 6, ल्याब टेक्निसियनतर्फ 12 र स्टाफ नर्सतर्फ 76 जनालाई करार नियुक्तिका लागि सिफारिस गरिएको हो। काठमाडौँमा कोभिड-19 विरुद्धको दोस्रो चरणको चिनिया खोप भेरोसेल सञ्चालन गर्ने तयारी भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी जेठ 2 गतेदेखि खोप लगाउने निर्णय गरेको हो। जेठ 2 गतेदेखि खोप कार्यक्रम सञ्चालन गर्न सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको छ। उनका अनुसार काठमाडौँ उपत्यकामा एन्टी कोभिड भ्याक्सिनको दोस्रो चरणको खोप सञ्चालनका सम्बन्धमा सबै वडा कार्यालयमा एक हप्ताका लागि निश्चित समय तोकी कुपन वितरण गरी भीडभाड हुन नदिने व्यवस्था मिलाउन सम्बन्धित निकायलाई लेखी पठाउने निर्णय भएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 15 दिन थप भएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रमुख जिल्ला अधिकारीको बैठकले निषेधाज्ञा जेठ 13 गतेसम्म थप गर्ने निर्णय गरेको हो। त्यस्तै प्रज्ञहरूको बैठकले राष्ट्रिय प्राथमिकतामा प्राप्त विकास आयोजना बाहेकका सबै निर्माण कार्य पनि रोक्न निर्णय गरेको हो। महोत्तरीमा एक प्रहरी जवान शव झुन्डिएको अवस्थामा फेला परेको छ। महोत्तरीको सम्सी गाउँपालिका स्थित प्रहरी चौकी सम्सीमा कार्यरत 25 वर्षीय प्रहरी जवान जितेन्द्र शाह झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। आँपको रुखमा पासो लगाएको अवस्थामा उनको शव भेटिएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले बताएका छन्। उनका अनुसार प्रहरी चौकीबाट करिब 700 मिटर पश्चिम खाली चौरमा झुन्डिएको अवस्थामा मंगलबार बिहान शव फेला परेको हो। प्रहरी जवान शाहले आत्महत्या गरेको हुन सक्ने प्रहरीको आशंका छ। यद्यपि अनुसन्धान पूरा नहुन्जेल आत्महत्या वा हत्या भन्न नसकिने डीएसपी विष्टले बताएका छन्। सिराको लाहानमा गएराती फेरि डकैती भएको छ। लाहान नगरपालिका 1 सिग्राही मटियरवा स्थित स्थानीय इन्द्रदेव ठाकुरको घरमा डकैती भएको हो। मध्यराति 12:30 बजेको समयमा 7-8 जनाको समूहमा आएका लुटेराले 6 लाख नगद र गरगहना लुटेर फरार भएका छन्। लुटेराहरू भर्याङको सहायताले छत हुँदै घरमा प्रवेश गरेको ठाकुरले बताए। उनका अनुसार लुटेराले दुई छोराको कञ्चटमा पेस्तोल राखी दराजको साँचो खोसेर नगद 6 लाख रुपियाँ र छोरी बुहारीले लगाएको 2 तोला जति सुन र 20 तोला चाँदी लुटेर लगेका छन्। लुटेराले घरका सबै सदस्यको मोबाइल कब्जामा लिएका थिए। मोबाइल नहुँदा र केही बोले मारिदिने धम्की दिएको ठाकुरले बताए। लुटेराहरू गइसकेपछि मात्रै घटनाबारे छिमेकी र प्रहरीलाई जानकारी गराएको उनले बताए। चीनको बेजिङबाट 400 अक्सिजन सिलिन्डर बोकेर नेपाल एयरलाइन्सको जहाज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा अवतरण गरेको छ। नेपाल एयरलाइन्सका महाप्रबन्धक डिम प्रकाश पौडेलका अनुसार यो जहाजले 400 सिलिन्डर, 160वटा अक्सिजन कन्सन्ट्रेटर, 10 थान भेन्टिलेटर गरी करिब 30 टन सामान बोकेर काठमाडौँ ल्याएको छ। चीनले अनुदानमा दिएका 20,000 अक्सिजन सिलिन्डर मध्ये 400 आज आएको हो।